जय मसीह यहाँहरू सम्पूर्णलाई विश्वासको यात्रा युट्युब च्यानल र विश्वासको यात्रा फेसबुक पेजमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म रामकृष्ण परियार आजको दिनमा तपाईँहरूको बीचमा परमेश्वरको जीवित वचनबाट केही कुरा बाँड्नको निम्ति यहाँ उपस्थित भएको छु। आज हामी परमेश्वरको जीवित वचनबाट प्रार्थनाको विषयमा हेर्नेछौँ र ती विषयहरूमा हामी सिक्ने कोसिस गर्नेछौँ। धेरै पटक हामी विश्वासीहरूलाई प्रार्थना गर्न त्यति मन पर्दैन र धेरै पटक अरूले प्रार्थना गर्नुपर्छ भनेको कारणले गर्दा मात्रै हामीले प्रार्थना गर्ने गर्छौँ। कहिलेकाहीँ पास्टरज्यूहरूले, अगुवाजनहरूले हामीलाई प्रार्थना गर्नुपर्छ भनेर उत्साह दिनुहुन्छ, उत्साहको वचनहरू बाँड्नुहुन्छ, त्यो कारणले हामीले प्रार्थना गर्ने गर्छौँ। त्यसैले कतिपटक त हामीलाई लामो समय प्रार्थना गर्नु पर्यो भनेदेखि हामीलाई दिक्क लाग्छ, अथवा लामो समयको प्रार्थनामा हामी बस्छौँ भने हामीलाई कति चाँडो सक्न पाए नै हुन्थ्यो भन्ने हामीलाई हुन्छ। तर हामी प्रभु येशूलाई विश्वास गर्नेहरूले प्रार्थना किन गर्ने त? आउनुहोस्, आजको यस बसाइमा बाइबलीय आधारमा हामीले प्रार्थना किन गर्ने, किन हामीले प्रार्थना गर्नुपर्छ भन्ने कुरा बुझ्ने कोसिस, जान्ने कोसिस हामी गर्नेछौँ। हामीले किन प्रार्थना गर्ने त? कारण नम्बर 1, येशू हाम्रो उद्धारकर्ता हुनुहुन्छ। प्रेरित यूहन्नाले पहिलो यूहन्ना 4 अध्यायको 14 पदमा यसरी लेख्नु भएको छ, हामीले देखेका छौँ र गवाही दिन्छौँ कि पिताले आफ्नो पुत्रलाई संसारको मुक्तिदाताको रूपमा पठाउनु भएको छ। प्रार्थना भनेको सर्वशक्तिमान परमेश्वरसँग सिधै गरिने सञ्चार हो। प्रार्थना हामीले शान्ति महसुस गर्नुको लागि मात्र गर्ने होइन, तर प्रार्थना भनेको परमेश्वरसँगको कुराकानीमा जोडिने एउटा माध्यम हो। अनि त्यो पवित्र कुराकानी जसले हामीलाई स्वर्गीय परमेश्वरसँग जोड्न सहायता गर्दछ, किनभने उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ। यदि हामी रोमीको पुस्तकमा हेर्छौँ भने त्यहाँ बताइएको छ कि हामी सबैले पाप गरेका छौँ, हामी सबै पापी हौँ र हामीले भोग्नुपर्ने दण्ड अथवा हामीमाथि पर्ने त्यो दण्ड येशूले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दा उहाँले त्यसको मूल्य चुकाउनु भयो र हामीले भोग्नुपर्ने तिरस्कार, हामीले भोग्नुपर्ने दुःख येशूले भोग्नुभयो र हामी मर्नुपर्ने क्रुसमा येशू आफै मर्नुभयो। साँचो प्रार्थना भनेको परमेश्वरमाथिको विश्वासको एक प्रतिक्रिया हो। साँचो प्रार्थना पहिलो पत्रुस 3 अध्यायको 12 पदमा यसरी लेखेको छ, किनकि परमेश्वरको नजर धर्मात्माहरूमाथि रहन्छ, उहाँका कान तिनीहरूका प्रार्थनातिर खुल्ला हुन्छन्, तर परमेश्वरको मुहार खराबी गर्नेहरूको विरुद्धमा हुन्छ। यहाँ ध्यान दिनुपर्ने कुरा भनेको परमेश्वरले धर्मात्माहरूमाथि आफ्नो नजर राख्नुहुन्छ र पद अनुसार उहाँले धर्मीहरूको प्रार्थना सुन्नुहुन्छ। हामी केवल येशूमाथि विश्वास गरेर मात्र धर्मी बन्न सक्छौँ। त्यसैले प्रार्थना गर्दा ध्यान दिनुपर्ने कुरा यो हो कि तपाईँ परमेश्वरसँग कुरा गर्दै हुनुहुन्छ, किनकि उहाँ तपाईँ र हाम्रो अथवा तपाईँ र मेरो उद्धारकर्ता हुनुहुन्छ। त्यसैले हामीले प्रार्थना गर्नुपर्छ। किन हामीले प्रार्थना गर्ने त? कारण नम्बर 2, येशू हाम्रो राजा हुनुहुन्छ। प्रकाशको पुस्तक 17 अध्यायको 14 पदमा यसरी बताएको छ, तिनीहरूले थुमाको विरुद्धमा युद्ध गर्नेछन् र थुमाले तिनीहरूलाई जित्नुहुनेछ, किनकि उहाँ प्रभुहरूका प्रभु, राजाहरूका राजा हुनुहुन्छ। उहाँको साथमा हुनेहरू चाहिँ बोलाइएका र चुनिएका विश्वासयोग्य हुन्। परमेश्वरले हामीलाई उद्धार गर्नुहुँदा मूल्य चुकाउनु भएको छ। हामी आत्मिक रूपमा मरेका थियौँ, तर येशूले हामीलाई क्रुसमा आफ्नो रगत बगाएर बचाउनु भएको छ। यहाँ पदमा भनेको छ कि उहाँ हाम्रो प्रभुहरूका प्रभु र राजाहरूका राजा हुनुहुन्छ र उहाँले हामीलाई जित्नु भएको छ। पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 पनि यसरी लेखिएको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ। उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तर तिमीहरू मोल तिरेर किनेका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर।
यस पदमा भनेका कुरामा यदि हामी विश्वास गर्छौँ भने उहाँ हाम्रो राजा हुनुहुन्छ। उहाँले हामीमाथि अधिकार, नेतृत्व गर्नुहुन्छ र प्रार्थना बिना हामी परमेश्वरको अगुवाई खोज्न सक्दैनौँ। त्यसैले हामीले प्रार्थना गर्नुपर्छ, किनभने उहाँ हाम्रो राजा हुनुहुन्छ। अब हामी तेस्रो बुँदा हेर्नेछौँ, किन हामीले प्रार्थना गर्ने? कारण नम्बर 3, येशू हाम्रो साथी हुनुहुन्छ। यूहन्नाको पुस्तक 15 अध्यायको 13 पदमा यसरी लेखिएको छ, आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। साथै यूहन्नाको पुस्तक 3 अध्यायको 16 पदमा यसरी लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्तको जीवन पाओस्। येशूले हामीलाई प्रेम गर्नुहुन्छ, त्यसैले उहाँ हाम्रो निम्ति मर्नुभयो। येशू प्रभु यस संसारमा आउनुहुँदा उहाँले धेरै जस्तो समय मानिसहरूको बिचमा बिताउनु भएको हामी पाउँछौँ र उहाँले मानिसहरूलाई सेवा पुर्याउनु भएको हामी पाउँछौँ। एउटा साथीले जस्तै उहाँले मानिसहरूको सेवा गर्नुभएको छ, कारण उहाँले तपाईँ र मलाई र ती मानिसहरूलाई पनि त्यहाँ प्रेम गर्नुभएको हामी पाउँछौँ। किनभने येशू एक परमेश्वर र एक मानिस हुनुहुन्छ। उहाँलाई थाहा छ कि मानिसको हृदयभित्र अथवा मानिसलाई के मनपर्छ, के मन पर्दैन, उसका सङ्घर्षहरू, उसका सफलताहरू, उसका असफलताहरू प्रभु येशू ख्रीष्टलाई थाहा छ। एउटा असल साथीले चाहिँ उहाँले हामीलाई हरेक अवस्थामा सहायता, सहयोग र सल्लाह दिनुहुन्छ। त्यसैले उहाँसँग कुराकानी गर्नुपर्छ। हाम्रा असहज परिस्थितिहरूमा, हाम्रा अप्ठ्यारा समयहरूमा, हाम्रा हरेक परिस्थितिको कुरा हामीले उहाँसँग गर्नुपर्छ, किनभने येशू हाम्रो असल मित्र हुनुहुन्छ। किन हामीले प्रार्थना गर्ने? कारण नम्बर 4, परमेश्वर हाम्रो सहयोगी हुनुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 121 अध्यायको 2 पदमा यदि हामी हेर्छौँ भने, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमेश्वरबाट मेरो गुहार आउँछ। जीवन हामीले सोचे भन्दा धेरै गाह्रो छ। धेरैवटा क्षेत्रहरूमा उतार चढावहरू आउँछन्। हामीलाई निराश आउँछ, हामी हतोत्साहित हुन्छौँ, हामी उदास हुन्छौँ र यस्तै कुराहरू दियाबलसले हाम्रो जीवनमा चाहन्छ। त्यसैले यस संसारको जीवन हामीले सोचे जस्तो हल्का र सजिलो छैन। यो एक आत्मिक युद्धभूमि हो र यहाँ दियाबलसले हामीलाई कमजोर बनाइरहेको हुनसक्छ हरेक दिन। त्यसैले हामीलाई यस संसारमा जिउनको लागि शक्ति, सहनशीलता, प्रेम, बुद्धि, धैर्यता चाहिन्छ। तर ती कुराहरू प्राप्त गर्नको निम्ति र दियाबलसमाथि विजय हासिल गर्नको निम्ति हामीलाई परमेश्वरको सहायताको आवश्यकता पर्दछ। ती कुराहरू हामी परमेश्वरसँग प्रार्थना गरेर प्राप्त गर्न सक्दछौँ। त्यसैले हामीले प्रार्थना गर्नुपर्छ, किनकि उहाँले हामीलाई सहायता गर्नुहुन्छ। उहाँ हाम्रो सहयोगी हुनुहुन्छ। प्रार्थना भनेको काम होइन, यो त परमेश्वरसँग गरिने कुराकानी हो। प्रार्थना भनेको हामीलाई प्रेम गर्ने परमेश्वरसँग विश्वास र प्रेमको एक प्रतिक्रिया हो। आजको बसाइमा हामीले प्रार्थना किन गर्नुपर्छ भनेर सिक्यौँ। प्रार्थना किन गर्नुपर्छ भन्दा परमेश्वर हाम्रो मुक्तिदाता हुनुहुन्छ, किनकि उहाँले हामीलाई मोल तिरेर के गर्नुभएको छ? बचाउनु भएको छ, उद्धार गर्नुभएको छ। हामीले किन प्रार्थना गर्नुपर्छ? किनभने उहाँ हाम्रो राजा हुनुहुन्छ। उहाँले हामीलाई मोल तिरेर किन्नु भएको छ उहाँको राज्यमा। हामीले किन प्रार्थना गर्नुपर्छ भन्दा तेस्रो भनेको उहाँ हाम्रो असल मित्र हुनुहुन्छ। हामीले किन प्रार्थना गर्नुपर्छ भन्दा उहाँ हाम्रो असल सहयोगी हुनुहुन्छ। हाम्रा हरेक अप्ठ्यारा परिस्थितिहरूमा उहाँले हामीलाई सहायता गर्नुहुन्छ। त्यसैले हामीले प्रार्थना गर्नुपर्छ। परमेश्वरले यहाँहरू सम्पूर्णलाई आशिष दिनुभएको होस्।
अर्को हप्ता फेरि पनि प्रार्थनाको दोस्रो भाग लिएर तपाईँहरूको बीचमा उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, जय मसीह।